एउटा गजल प्रस्तुत गर्न चाहन्छु। खोट्याङ प्रज्ञा प्रतिष्ठान र खोट्याङ गाउँपालिकाले यो जुन गरिरहेको साहित्य सम्बन्धी जुन कार्यक्रम छ, साहित्य वाचन, विद्यालयमा साहित्य सिर्जना जुन सुन्ने सुनाउने कार्यक्रमहरू गरिरहनु भएको छ, यो एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। यसले चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा रहेको अन्तर्निहित जुन प्रतिभा छ त्यो प्रस्फुटन गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ र यसले सन्देश प्रवाह गर्दछ पनि। अर्को कुरा, साहित्यले कि माटो छुन्छ कि मुटु छुन्छ, यो दुइटै कुराहरू चाहिँ यो साहित्यबाट उजागर हुने भएकोले अब यसमा शृङ्गारिक मात्रै हुँदैन, राष्ट्रभक्तिका कुराहरू पनि हुन्छन्। र मैले केही जानी नजानी अलिअलि कोरेको एउटा रचना छ, त्यो हजुरहरूलाई गजलको रूपमा सुनाउन चाहन्छु। कसैले नि सुनिदिएन नारा गरिबको, कसैले नि सुनिदिएन नारा गरिबको, एउटै बोली एउटै आवाज सारा गरिबको। घाँस बाँस कपासको खोजी गर्दा गर्दै, घाँस बाँस कपासको खोजी गर्दा गर्दै उकालीमा पसिनाको धारा गरिबको। जीर्ण छाना भत्किएर टाल्न सकेका छैन, जीर्ण छाना भत्किएर टाल्न सकेका छैन, घरभित्रै आकाशको तारा गरिबको। आश्वासनका मिठा पोका धेरै धेरै आए, आश्वासनका मिठा पोका धेरै धेरै आए, जसले पनि टार्न खोज्ने झारा गरिबको। एउटै बोली एउटै आवाज सारा गरिबको। सडक सडक भौतारिँदै बित्यो जिन्दगी, कसले सोध्छ भोक तिर्खा चारा गरिबको। एउटै बोली एउटै आवाज सारा गरिबको, कसैले नै सुनिदिएन नारा गरिबको। हस्, यति नै राखेँ मैले। अर्को एउटा रचना मैले धेरै समय। शहीदको रगतलाई सुक्न दिनुहुन्न, शहीदको रगतलाई सुक्न दिनुहुन्न, स्वाभिमानी शिर कहिल्यै झुक्न दिनुहुन्न। आकाशभन्दा फराकिलो जनताको बलिदानी बिर्सिएर मुटु फेरि दुख्न दिनुहुन्न। खोरभित्रको जन्तु पनि दाउ हेरी बसेको छ, आतताई जनावरलाई ढुक्न दिनुहुन्न। लक्ष्य एउटै हुनुपर्छ नयाँ नेपाल बनाउने, रङ फेर्ने छेपारोलाई लुक्न दिनुहुन्न, स्वाभिमानी शिर कहिले झुक्न दिनुहुन्न। दुःख दिने सेतो हात्ती घाइते भएको छ, दुःख दिने सेतो हात्ती अहिले घाइते भएको छ, बाँध्नुपर्छ यसलाई अब फुक्न दिनुहुन्न, शहीदको रगतलाई सुक्न दिनुहुन्न, स्वाभिमानी शिर कहिले झुक्न दिनुहुन्न। हस्, धन्यवाद।